Prevention is better than cure भन्छ होइन।
कस्ता कार्यहरू गर्ने जसले चाहिँ मुटुलाई झन राम्रो बनाओस्?
रेगुलर एक्सर्साइज मध्ये अनि योगालाई पनि लिन सकिन्छ। योगा एउटा टाइप अफ एक्सर्साइजै हो, डिसिप्लिन पनि एड हुन्छ, सर्टन पोस्चरहरू एड हुने हुनाले कम्प्लिट एक्सर्साइज भन्न मिल्छ होइन। साइन्टिफिकली पनि योगालाई राम्रो मानिन्छ। कसैले योगा भनेको त अब पद्धति गर्नु पऱ्यो, सिक्नु पऱ्यो, एउटा पोस्चरमा बस्नु चाहिँ ट्रेन पनि हुनु पऱ्यो, अथवा पोस्चरै राखेर पनि आफैले पनि एक्लै गर्न नसकिने पनि होइन। अहिले त अब सोसियल मिडिया अथवा युट्युबदेखि लिएर आफूले आफूलाई एक्लै पनि ट्रेन गराउन सकिन्छ योगामा। अब 40-45 वर्ष पुगेको मान्छेले एकचोटि मुटुको सामान्य जाँचहरू, ब्लड टेस्टहरू होइन, इसिजी, एक्सरे, इकोहरू गरेर हेर्दाखेरि केही चिज रहेछ भने समयमै रोगले नराम्रो रूप नलिँदै अथवा रोग चाहिँ स्थापित धेरै नहुँदै या प्रोफिल्याक्टिकल्ली औषधि खान सकियो भने त्यसको कस्ट पनि राम्रो भयो होइन, त्यसको इफेक्ट पनि राम्रो भयो, ताकि खर्चालु पद्धतिको उपचार गर्नु परेन अनि जीवनशैली पनि अलिकति कन्फिडेन्ट भयो, त्यो नै अपनाउनुपर्छ होला।